यसलाई गेल्लुङ बजार भनिन्छ। यो क्षेत्र अहिले यो क्षेत्र
बसेर भन्नुहुन्छ?
होइन होइन, त्यो बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु।
ठिक छ,
होइन, यहाँ ठाउँ छ।
ए, ठाउँ छ।
हजुर बताउँछु नि। यो क्षेत्र चाहिँ बाढीग्रस्त क्षेत्र हो र यहाँका मान्छेहरू अहिले एकदमै आहतको अवस्थामा छन् र यिनीहरूले राहत खोजिरहेको अवस्था छ। यो वडामा एकजना मान्छेको मृत्यु भयो घर लडेर र अरू 28 परिवारहरू विस्थापित भए र धेरै परिवारलाई चाहिँ यो बाढीले छेदविच्छेद पुर्याएर धेरै मान्छेहरू चाहिँ बाहिरिएको अवस्था छ। यो आजको अवस्था भयो। हिजो हामीले आज चाहिँ जडीबुटी, जङ्गल र जनतासँगको रिलेसनको सन्दर्भमा हामी चाहिँ आइरहेका छौँ र हामीले चाहिँ आजभन्दा 13 वर्ष अगाडि ट्रान्सलेट गर्नुभए पनि हुन्थ्यो माधुरीले म्याडमले, हजुर
नमस्कार। माधुरी हजुर यता आउनुहुन्छ? उहाँलाई यहाँ बस्नु, हजुर यता आउनु, हजुर
के होइन, बस्नु।
हजुर भयो नि ट्रान्सलेट
त्यहाँ बस्नु।
हो, उहाँले रोटेट गर्नुभएको थियो।
हो उहाँलाई। आजभन्दा 13 वर्ष अगाडि चाहिँ यो क्षेत्र जडीबुटी पकेट एरियाको रूपमा चाहिँ घोषणा गरिएको थियो नेपाल सरकारद्वारा।
तपाईँ गर्नु।
So around 13 years ago, government of Nepal has declared this area as medicinal herbs pocket area. So if you see at the present context, 28 houses has been destroyed and there is a death of one person due to this natural disaster.
त्यसपछि डाइनामिक कृषितर्फ यो मकै बाली पकेट क्षेत्र पनि हो र आलु पकेट क्षेत्र पनि हो।
So now this area has proceeded towards a potato pocket area, and also there is a diversity of agricultural crops here.
यो गाउँ चाहिँ टोटल्ली रूपमा चाहिँ सामुदायिक वनमय गाउँ भएको छ र यो वडामा चाहिँ नौवटा सामुदायिक वनहरू छन्। यो 2 नम्बर वडामा चाहिँ 9वटा सामुदायिक वनहरू छन्।
So in this ward, there are complete 9 community forests, and all these forest protection are based on communities around them.
यहाँमध्ये हामी 3जना सामुदायिक वनका मेजर लिडिङमा पनि छौँ। कृष्णप्रसाद तिमल्सिना चेयरपर्सन, खहरे सामुदायिक वन, खहरे कन्ज्युमर युजर ग्रुप, गोरखनाथ सामुदायिक वन चेयरपर्सन रामप्रसाद तिमल्सिना, I'm also Gopal Timalsina, Patne सामुदायिक वन।
So today in this discussion, we have 3 leaders of community forest.
2071 सालमा चाहिँ बिफोर 10 इयर्स अगो हामीले सामुदायिक वन सँगसँगै निजी वनलाई पनि व्यवस्थित गर्नको लागि जिल्ला वन कार्यालयको सहयोगमा यो क्षेत्रमा 8वटा सामुदायिक, 8वटा निजी वन प्राइभेट फरेस्टहरू पनि दर्ता गरिएको छ र एकजना यहाँहरूमध्ये उहाँ एकजना चाहिँ धनी पनि हुनुहुन्छ, 91 घिमिरे, उहाँको प्राइभेट फरेस्ट छ र त्यस्तै रामप्रसाद तिमल्सिना हुनुहुन्छ, उहाँको पनि प्राइभेट फरेस्ट छ र मेरो यहाँहरूले देखि नै हाल्नुभयो। यस्तै यस्तै गरी अरू अरूको पनि यहाँ चाहिँ यो वडामा चाहिँ यो दुईवटा वडामा कमान्ड 2 वार्डमा 8वटा के अरे प्राइभेट फरेस्टहरू छन् र हामीले गत वर्ष 2080मा यसको पैरवी गर्न, प्राइभेट फरेस्टको पैरवी गर्नको निम्ति जिल्लामा निजी वन एसोसिएसन, निजी वन महासङ्घ पनि बनाएका छौँ र त्यसको पनि लिडिङ मैले आफूले गर्दैछु।
Okay, not only does this ward is considered as a community forest area, but 10 years ago, just to promote the private forest, they have registered 8 different private forests in here. So they have been advocating importance of private forests in the district forest office, and we also have the representatives from private forest here.
यसै गरी हामी सङ्गठित रूपले पनि प्राइभेट फरेस्टको प्रवर्धनको निम्ति छौँ भने सामुदायिक वनको फरेस्टको रूपमा, सामुदायिक वनको चाहिँ पैरवीको रूपमा पनि हामी अगाडि बढिरहेका छौँ। हामी फेकोफनमा पनि छौँ।
They are also part of Federation of Community Forest in Nepal, and they also believe in joint approach of promoting both community forest as well as private forest, at least in these 2 wards.
आज हामी धेरै ठुलो मात्रामा यहाँका उपभोक्ताहरूलाई चाहिँ उपस्थित गराउन सक्थ्यौँ, तर म हिजैदेखि बाहिर, अस्तिदेखि नै बाहिर भएको हुनाले सबैतिर चाहिँ सूचना प्रवाह गर्न सकिनँ। प्रपर मान्छेहरूलाई मात्रै यहाँ बोलाइएको छ।
Though we have a lot of community forest user groups in this forest, but since it was due to the time and resources limitation, we have only representatives of them here.
अब अहिले चाहिँ तपाईँहरूको यो भ्रमणले हामी अत्यन्त खुसी भएका छौँ र हाम्रो र तपाईँहरूको बिचको सम्बन्ध, विशेष गरी नागरिक स्तरको सम्बन्ध, नेपाल र स्विडेन बिचको सम्बन्ध पनि अझ बढी प्रभावकारी र प्रगाढ हुँदै गएको छ र जानेछ भन्ने मलाई पूर्ण भरोसा छ।
Yeah, he told that
म दोस्रो फेजमा आउँदा हामी को कहाँबाट कसरी यहाँ चाहिँ ग्यादरिङ भएका छौँ, हामी सबैलाई वनले नै जोडेको हो भन्ने मलाई विश्वास छ।
since we all are connected with forest, he just want to introduce each one of us. अब परिचय गर्ने होइन? So we have short introduction sessions.
हामी अब परिचय गर्छौँ।
Community forest enterprises, and they have sold juice पनि हो, juice and jellies. It's an flower based enterprises.
Uh-huh. But did they have the rhododendron?
केही पनि अभाव परेन, त्यो कच्चा पदार्थ हुन्छ नि लाली गुराँसको, केही पनि
चारवटा ब्ल्याक कफी आयो, तिनवटा
ब्ल्याक कफी मलाई एउटा,
त्यसको कमी छ कि नै?
हाम्रो समस्या भएन। किन समस्या भएन भने हामीले लगभग धेरैजनालाई रोजगारी दिएका थियौँ, किनभने हाम्रो त यहाँ फ्याक्ट्री एक ठाउँ 9जना बसेर एक ठाउँमा काम गर्थ्यौँ।
ब्ल्याक कफी हो।
ब्ल्याक
तर यो वरिपरिको हाम्रो रेन्जको चाहिँ हामीले त्यतिखेरको 64 सालमा पनि केजीको 30 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ दिएर चाहिँ यहाँ पुरा चाहिँ त्यो फुल टिपेर ल्याउन चाहिँ लगाएका थियौँ।
हजुर, अहिले छ कि नै?
र छ अहिले पनि लाली गुराँस छ, तर हामीले अहिले जुस बनाउनु कुरो एउटा कुरो के भयो भन्नुहुन्छ भने दोलखा बनाएको थियो एउटा हाम्रो यहाँ बनाएको थियो। हेर्नु, दोलखा बनाउँदाखेरि यो के भयो भन्दा एक थरी गुराँस चाहिँ के हुन्छ भने तपाईँको सेतो फुल्ने हुन्छ। त्यहाँ सेतो फुल्ने गुराँसको पनि जुस बनाइदिएछन्। हेर्नुहोस्, बनाइदिएपछि त्यसमा चाहिँ टक्सिन आयो भनेर चाहिँ त्यो विषादी भयो भनेर अलिक प्रचारबारी भयो। प्रचारबारी भइसके पछाडि त्यसको अहिले चाहिँ अब यो के रहेछ भने यो नेचुरल ओरिजिनल चिज मान्छेलाई चाहिँ कसरी ड्यामेज गराउने भनेर चाहिँ एउटा त्यो गुराँसको कलर मात्रै राखेर चाहिँ व्यापक बेचिराखेको थियो।
मिल्क कफी यता यता यता।
त्यो रेटमा हामीले बेच्न नसक्ने भयौँ।
ए हजुरले पहिले भन्नुभएको बिर्सेँ।
बन्द भएको त्यही भएर हो र, सेतो गुराँसको भएर
बन्द भएको त्यही भयो। यो प्रचार सेतो गुराँसको त्यहाँ चाहिँ किन भन्दाखेरि त्यसमा चाहिँ केही चाहिँ विषादी उत्पादन भयो भन्ने गहिरो सबै कुरो थियो।
मेरो असार।
अलिकति चाहिँ थियो। अहिले चाहिँ पालिका भयो, पहिला चाहिँ गाविस थियो। गाविसले पनि धेरै सपोर्ट हामीलाई सपोर्ट नगरेको अवस्था पनि भयो, के सपोर्ट पनि चाहिने थियो त्यो बेलामा।
त्यो बेला के कारण?
र यहाँ चाहिँ हेर्नु कन्ट्याक्ट कहाँ धेरै भएको, अब फ्रान्समा उसको चाहिँ अस्ट्रेलियाको राजदूत यहाँ आएर फ्याक्ट्रीमा बसेर त्यो जुस खाएर पनि परीक्षण सबै गरेको अवस्था पनि हो त्यतिखेरको अवस्थामा।
Not only that reason, but when local government does not support, the enterprises does not sustain, and it's also the same case here. Like people from abroad, they came and test the product, but the people of here, local representative, they didn't trust it on that enterprises, and that's also the reason why enterprises failed.
But when you try to use the rhododendron for this kind of oil and so on uses, do you do anything to better the rhododendron?
Uses.
Do you do any kind of management in the rhododendron forest?
जस्तै हाम्रो यो जुस यो रोडोडेन्ड्रनको जङ्गलमा चाहिँ तपाईँहरूले केही म्यानेजमेन्टहरू व्यवस्थापनहरू गर्नुहुन्थ्यो कि जस्तो नेचुरल थियो लिएर आएर प्रोसेसिङ गर्नुभयो?
जस्तो नेचुरल त्यही हो। हामीले त्यो ओरिजिनल हामीले त्यो चाहिँ मेजरमेन्ट चाहिँ हामीले त्यो टिपेर चाहिँ लिएर आउने कुरो, टिप्ने बेला चाहिँ यसरी टिप्ने भनेर
म्यानेजमेन्ट पनि थियो, म्यानेजमेन्ट थियो।
होइन भनेको
मात्रै
प्रोसेसिङमा क्वालिटी बनाउनलाई त्यस्तो त थिएन, हामीले नेचुरली नै छोडेर नि।
व्यवस्थापन जस्तो त्यसलाई राम्रो खालको फुल निकाल्नलाई के क्वालिटी बनाउनलाई केही गर्नु भएको थियो?
जङ्गलमा केही गरिएन, उहाँ चाहिँ जस्तो फुलेको त्यस्तै लिएर आइयो।
So yeah, we didn't interfere much on the management aspect. We just collected it.
ठाउँ ठाउँमा लिएर गएर राखेको थियो। पछि प्रचारबारी भएपछि होटलहरूमा चाहिँ हामीले होटल होराइजन धुलीखेलको यी होटलहरूमा पनि राख्यौँ। काठमाडौँको होटलहरूमा चाहिँ हाम्रो एउटा चाहिँ ऊ थियो यो त्रिपुरेश्वरमा पनि हामीले लिएर गएर चाहिँ त्यहाँ एउटा राख्ने चाहिँ पसल थियो। त्यो पसलमा चाहिँ हजुर त्यहाँ लगेर राखेर पनि हामीले व्यापार गऱ्यौँ। त्यो चाहिँ पछि भएपछि हाम्रो त्यो बिकेन भनेपछि त्यसको त अब 1.5-6 महिना भएपछि त त्यो एउटा चाहिँ केएमएस भन्ने थोरै केमिकल राखिन्थ्यो, 6 महिना
For our particular project, I mean change project is that, so this is our one of the field, I mean
People have come and they
यो माथि फुल भयो।
throughout Nepal, but this is the area, one of the area where we are taking some of the information, knowledges, how they are doing and how we can connect to the government office.
white
Yesterday is the joint secretary of the REDD Plus.
Yeah.
So similarly, how we can support them. So that is what we are doing. And Brother Gopal is the focal persons for us and flowing the information from field to Kathmandu and Kathmandu to field again.
not much confused to go through all the process of
And also he's connecting with the Division Forest Office in Kavre. From there, he also gets some information, some support, as he said. So that is how we are, this is our kind of field. But we don't know how the carbon fund will change their life. I'm sure it will not, but some basic support, a small support, a token support, or kind of incentives will help them to motivate to manage their forest.
कम्तीमा पनि हामी कहाँ यहाँ 2 लाखभन्दा माथितिर बिरुवा रोपेको अवस्था छ लोड सल्लाहको।
यसबाट कार्बन पनि राम्रो पाउने भन्ने खालको कुरो पनि सुन्नमा आएको छ। त्यो त अब सबै कुरो परीक्षण गरेर चाहिँ प्राविधिकहरूले नगरिकन सबै कुरो हामी पनि अरूले भने विश्वास मात्रै गर्ने कुरा हो अहिलेसम्मको कुरामा चाहिँ। अब भोलि परीक्षणको कुरामा चाहिँ भएछ भन्ने कुरो पनि प्रष्ट होला होइन होला। यहाँहरूको अध्ययन गरेर सबै कुरो गरेर हामीले गर्नुपर्ने कुराहरूलाई चाहिँ यहाँहरूको उपस्थितिमा जस्तै उहाँहरू सबैजनाले चाहिँ हामीले गर्नुपर्ने सपोर्ट र यहाँहरूले गर्नुपर्ने कुराहरू हामीलाई ल्याइदिनु पर्यो। हामीले यहाँ गर्नुपर्ने कुराहरूलाई चाहिँ हामी पनि जागरुकमा भएर गर्छौँ। हामीले गर्नुपर्ने सपोर्ट सहयोग यहाँहरूको उपस्थितिलाई स्वागत सम्पूर्ण र यो हाम्रो पनि भाग्य नै हो कि यहाँहरूको जस्तै उहाँ कुन देशको हुनुहुन्छ? स्विजरल्यान्ड होइन, हो, स्विडेनबाट चाहिँ उहाँको र यहाँ हाम्रो भेट हुनु भने नै केही न केही सम्बन्ध अगाडि बढ्नु नै जस्तो लाग्छ मलाई।
स्विडेन।
किन भन्दाखेरि हामी त्यहाँ पुग्न त सम्भावना गाह्रो छ, उहाँ हामी पुग्ने कुरो त गाह्रो हो नि। र यो तपाईँहरूले नै जुन जमघट बनाइदिनु भयो, जुन वातावरण यहाँ तयार पारिदिनु भयो, जो एउटा माध्यम जस्तै गोपालजीको र तपाईँको गफ हुँदाखेरि नै जोडिएको माध्यम हो नि यो सबै त। यो माध्यमबाट चाहिँ यहाँहरू सबै वन कार्यालयबाट चाहिँ उहाँ अधिकृतजी हुनुहुन्छ भनेर भन्नुभयो
हाम्रो होइन नि, कास्कीको
है। कास्कीको ए ठिकै छ, होइन कास्कीको भए पनि तपाईँको वन सम्बन्धी भएपछि उहाँ हाम्रो अधिकृतज्यू, हाम्रो पनि हामी त्यही सेक्टरमा बसेर काम गर्ने भएपछि अधिकृतज्यू त हाम्रो नै हो नि,
धेरै जिल्ला छ, परिचय मात्रै गरौँ न अहिले।
धेरै सबैजना वनसँग रिलेटेडै हो।
होइन? हो, हामी वनसँगै सम्बन्धित भएको कारणले गर्दाखेरि अब हाम्रो यहाँको चाहिँ जडीबुटीहरू भोलि भोलि काम गर्दै जाँदाखेरि धेरै जडीबुटीहरू पनि हाम्रो जङ्गलमा चाहिँ छ। हाम्रो यो सङ्कलन अहिलेसम्म हाम्रो यहाँ सङ्कलन भएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू हाम्रो रुख बिरुवा छेमास हुने गरी चाहिँ हामीले भुचे हुने गरी हाम्रो कटिङ भएको जङ्गल छैन कुनै पनि। यहाँ चाहिँ घनाभक्ति जङ्गल छ सबैको तिराड। अब हेर्न अहिले त फिल्डमा त सबै ठाउँ बाटो ठाउँ ठाउँ पुगेर चाहिँ घुम्नुपर्ने कुरा पुग्न सकेको अवस्था छैन। यहाँहरूलाई पनि पुगेर पुग्ने वातावरण चाहिँ मिल्ला भोलि भोलि सबै गर्ने मान्छे भएको कारणले गर्दाखेरि यो बिरुवाको पनि कुन चिजमा अब हामीलाई त सबै कुरो चाहिँ यहाँहरूलाई थाहा छ, हामीलाई जम्मै कुरो थाहा छैन। कुन चिजमा बढी कार्बन उत्पादन हुन्छ त्यसको बिरुवा चाहिँ त्यसको त्यो चिज पनि उत्पादन गर्नका निमित्त हामीलाई भन्नु हो भने त्यसको उत्पादन गर्ने क्षमता चाहिँ हामीसँग छ नि। बिरुवा त्यसको त्यो बिरुवा उत्पादन गरेर यो ठाउँमा बाँड्न सक्छौँ हामीले होइन। यी कुराहरू पनि यहाँहरू शुभटार आओस् केही भन्ने आशा पनि हो नि, सबै कुरो जुटेपछि होइन र।
अनि त्यसमा चाहिँ अहिले मेरो नष्ट भएको चाहिँ 13 रोपनीको बिरुवा नष्ट भयो।
एक हेक्टर।
एक हेक्टर।
एक बिघा, हेक्टर होइन बिघा है, बिघा।
बिघा।
1.5 हेक्टर, 1.5 हेक्टर।
0.75 hectare.
रोपनीमा छ।
The district we have a large area of land where he has planted medicinal herbs.
Thank you.
अब यहाँसम्म आइदिनु भयो।
उपचार पनि गर्न सक्छ।
So he also has capacity to treat most of the diseases that comes on medicinal plants. It seems like he is also
Medical doctor.
Medical doctor.
ल हामी
खेती र सतुवा खेती पनि गरिएको छ।
He has also cultivated some of the endangered species like
भनिसक्यो।
र वनमा पनि म विभिन्न सङ्घ संस्थाबाट ल्याएर बिरुवाहरू रोपणको कार्यक्रम पनि गराइदिन्छु।